मैले भन्नु पऱ्यो यो अब भाइहरूलाई, यो मिडियाको भाइहरूलाई मेरो धन्यवाद छ। सबै सबै ठाउँमा तपाईँहरूले पुऱ्याउनु हुँदैछ खबरहरू। र म बेसी कुरो म भन्न चाहदिनँ। म पहिला अलिकति गल्ती हुनु जान्छ होला, म क्षमा चाहन्छु। विशेष गरी हाम्रो बगान अहिले अस्ति अगस्त 17-18देखि नै हाम्रो आन्दोलन चलिरहेछ हो। जबसम्म हाम्रो आन्दोलन चाहिँ हाम्रो बोनस छ 10% हाले अरे, मैले त अब सुनेको छुइनँ हो, चेक गर्नु पनि भएको छैन, अझै 4-6% बाँकी छ। यो चाहिँ कम्पनीले हामीलाई जसरी भए पनि उहाँले चाहिँ यो दिलाइदिनुपर्छ, विशेष गरी दिलाउनै पर्छ। हामीमाथि कम्पनीले धेरै अन्याय अत्याचार गरिरहेछ अनि कम्पनीको मालिकको कुरा पनि अहिले मालिक पक्षले, सरकारी पक्षहरूले उनीहरूको कुरा सुनिरहेछ। अहिले हाम्रो जति पनि यहाँ अनसनमा बसेको भाइ दिदीहरू हिजो अस्ति पनि बस्यो, दसैँ भन्नु पाएन, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। हाम्रो जबसम्म हाम्रो जो अधिकार पुरा हुँदैन तबसम्म हाम्रो यो अनसन हाम्रो बसिरहन्छ। हामीलाई सुराको होइन, हामीलाई होच्याउँदा होचिने हो, जा भन्दा जाने, नजा भन्दा नजाने। हामी सानसानो केटाकेटी होइन, हामी छोराछोरी नाता नातिनी भइसकेको मान्छेहरू हो। त्यसले गर्दा हामीलाई कसैले हामीलाई सुराउनु पर्दैन। र यहाँ कति पोस्टरिङहरू थुप्रै गरेको छ, यो राति रातिको काम हो। यहाँ बहिनीले भने जस्तै उनीहरूले त्यो कामहरू चाहिँ राति नगरिदियोस्, दिनमा गरिदियोस्, हामीले पनि देख्नु पाउँछ हो। कुन चाहिँ मान्छेले चाहिँ यो पोस्टरिङ गर्नुपर्छ राति, त्यो मान्छे हामीले पनि देख्नु पाओस् हो। दया गरेर पनि मेरो नम्र निवेदन छ, उनीहरूले चाहिँ यस्तो रातमा आएर चाहिँ यो कामहरू चाहिँ नगरिदिनु होला। अनि बाहिर जति पनि यहाँ मिटिङ हुँदा हुँदै यहाँ तपाईँहरूसँग भेटघाट हुन्छ हो, सल्लाह लिन्छ, के कसो छ, बात सुन्छ सुन्छ, उनीहरूको उता अलग्गै गएर मिटिङ गरिरहेको हुन्छ हो। यो कुरोहरू उनीहरूलाई भनिरहेको हुन्छ। त्यहाँबाट उनीहरूले अलिकति यो अनसनलाई चाहिँ भत्काउने कोसिस हो, यहाँ नाना किसिमको हामीलाई आरोपहरू लगाइरहेछ। त्यो चाहिँ उहाँहरूलाई म यही कुरा म जनाउँदैछु कि यस्तोहरू चाहिँ उनीहरूले चाहिँ नगरिदिनुहोस्। म नम्र निवेदन उहाँहरूलाई भन्दैछु, गर्दैछु हो, नहोस् भनेर चाहिँ। र म यतिमै म समाप्त गर्दछु।
हजुरको नाम? हजुरको नाम?
सूर्य तामाङ।
कति वर्ष पुग्नुभयो?
65।
रिटायर हुने टाइम भएछ नि है।
हजुर।
कति वर्ष काम गर्नुभयो लंगभिउ चियाबारीमा?
मैले अहिले 74देखि गरेको 50 वर्ष पुग्यो।
50 वर्ष।
50 वर्ष पुग्यो।
हुन्छ, धन्यवाद।